खाना आइरहेछ, अघि हामीले अर्डर गरेर थियौँ र यता बाबुले चाहिँ सुरु गरेर अहिले भ्लग स्टार्ट गर्दैछु साथीहरू, यस्तै नै हो। र डिमापुर स्टेसनमा यता डेडी हुनुहुन्छ, म मागिदिन्छु है त। यो मन्दिर चाहिँ एकदमै। सो हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्ला पनि एज अलवेज सन्चै आरामै छ। न्यू डे न्यू भ्लगको साथ यो जीवन चम्लाका is back again. नानी यता आएर यता यता दादालाई हेर्दैछ नानीले चाहिँ। नानी यहाँ चाहिँ बिरामी भइरहेको छ साथीहरू, र यता भाउजू यता बाबु ठिक पर्दैछ मन्दिर जानको लागि। हेलो सञ्जय ब्रदर, आज जाउलै त ठिक आफ्नी के लोक पाइछ लास्ट टाइम भाभी क्या बाल था कि दे ह्यान्डसेक। ठिक है ठिक है। ऊ चाहिँ हाम्रो छिमेकी र साथीहरू यहाँ मम्मीहरूसँग बसिराख्दाखेरिको छिमेकी सञ्जय दादा, यता मम्मी चाहिँ यता खानासाना पकाउनु हुँदैछ। अब चाहिँ म चाहिँ मन्दिर जानको लागि रेडी भएर चाहिँ रुगामर्की लागेर एकदम गाह्रो भइरहेछ र पनि नुहाइ धुवाइ नगरिकन भए पनि एकछिन मन्दिर पुगेर आऊ, मन्दिरको पनि दर्शन गरौँ, किनकि यहाँ आएको 7-8 दिन भइसक्यो, 6-7 दिन भइसक्यो, आजसम्म म मन्दिर पुगेको छैन साथीहरू। यस्तो बिजी क्या, अब आएदेखिको घरि दादाको दोकानमा काम, घरि यता डेडीहरूकोतिर, अनि उता घुम्नलाई कोहीमातिर गएँ, यता साथी भाइसँग पनि कोहीसँग पनि भेट भएन। एकचोटि जे सोचेर आएको त केही पनि भएन। स्कुल हुँदै जान्छु, पहिले पढेको स्कुलहरू सबै कुराहरू देखाउँछु तपाईँहरूलाई भन्दै थिएँ, त्यो केही पोसिबल भएन। बट स्टिल then जति गर्न सकेँ त्यतिमै खुसी छु म। अब नेक्स्ट टाइम आउँदाखेरि अझै गर्नुपर्ने हुन्छ साथीहरू, त्यही नै हो। अनि यहाँबाट हाम्रो घरदेखि चाहिँ पाहाडको नजारा यस्तो देखिन्छ है त साथीहरू, यस्तै ठाउँमा छ। र दादाहरू पनि अब हामी आज गयौँ भने पर्सितिर पसलकै छेउमा रुम लिनुभएको छ, त्यो ठ्याक्क त्यो पसल छ, त्यो पसलदेखि पछाडिपट्टि रुम लिनुभएको छ, त्यतै गएर बस्नुहुन्छ। अनि त्यहाँ भएपछि नजिक पनि हुन्छ, नानीको लागि पनि सजिलो सुविधा, हरेक कुराहरू त्यतैतिर हुन्छ जस्तो लाग्यो। पानीको पनि यहाँ चाहिँ अब पानी टाइम टाइममा थापिराख्नुपर्छ, त्यस्तै नै हो साथीहरू। धेरै गफ नगरौँ, दोकान पनि हामीले दिइसक्यौँ, ह्यान्डओभर गरिसक्यौँ राधा दिदीलाई। अब गएर राधा दिदीसँग यसो हल्का गफसफ गरेर मन्दिरतिर जाउँ, मन्दिरको दर्शन गराएर अनि फेरि आएर अनि छिटो छिटो खानासाना खाएर ब्याक टु डिमापुर हुनुपर्छ। अनि त्यहाँबाट हाम्रो नेपालको यात्रा सुरु हुन्छ है त साथीहरू। त्यो अहिले चाहिँ हामी यहाँ पसलमा आइएको छ, म र यता दिदीलाई चाहिँ पसल ह्यान्ड ओभर गरेर दिदी चाहिँ यहाँ पुरै हाँसिराख्नु भएको रहेछ। कतिको खुसी हुनुहुन्छ दिदी?
पुरा खुसी छु म।
हिजोसम्म हाम्रो यो पसल थियो भने आजदेखि चाहिँ दिस पसल is no more with us भन्दै बाबु पनि बाहिरै बसिरहेछ। बाबुको साथी पुनिता, के छ पुनिता? बाबुलाई मिस गर्छौ कि गर्दैनौ?
गर्छ।
त गर्छस् कि गर्दैनस् पुनितालाई? गर्छस् कि बस्न अनि यतै? ल ठिक छ, यस्तै नै हो साथीहरू। हिजोसम्म हाम्रो यो पसल थियो भने आजदेखि चाहिँ होइन, केही छुनलाई पनि डराइ डराइ छुनुपर्ने हुन्छ न, दिदीलाई मार्नुहुन्छ। अब चाहिँ जे सामान पनि यहाँनिर खतरा खुत्रो खान मिल्दैन, पैसा तिरो अनि यहाँ मात्रै खायो होइन बाबु? चिप्स खान्छस् भने खा, म पैसा तिरिदिन्छु। ल यस्तै छ है त साथीहरू नजारा हाम्रो घाँसपानीको। आज चाहिँ चट्ट लाएर यसलाई पनि बाबाई भनेर जानुपर्ने हुन्छ। दिदी चाहिँ पुरै दमादम सामग्रीहरू मिलाइराख्नु भएको छ। यस्तै नै हो हाम्रो पसल चाहिँ, देखिराख्नु भएको थियो अस्ति पनि मैले देखाइरहेको छु साथीहरू। यस्तै नै छ है त। चट्ट लाएर टिआर ग्रोसरी सप भन्ने पनि आजदेखि राधा दिदीको सप भनेर जान्दछन् मान्छेहरूले। यस्तै नै हो। यता पनि सामानहरू हिजो आइरहेछ, चट्ट लाएर दिदीले पुरै मजाले मिलाएर राख्नु भएको छ। फाइनली हामी चाहिँ यहाँ मन्दिर आइपुगेको छ र मन्दिर चाहिँ यही हो है त। हामी सानो हुँदाखेरि सन्डे सन्डे जहिले आएर यहाँ भजन गर्थ्यौँ। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ पुरै रेनोभेट गरेर दामी टाइल्सहरू लाएर पुरै ठुलो बनाइसक्नु भएको रहेछ यहाँ मन्दिर पनि। यस्तो छ। अब बाहिरबाट दर्शन गरिदिउँ है त साथीहरू, नुहाइधुवाइ पनि गरिएको छैन, चप्पल खुलेर एकचोटि दर्शन गरिदिउँ। पहिले पहिले चाहिँ म जहिले आउँथेँ बिहान बिहान, सोमबार मङ्गलबार त्यस्तो जुराएर। अनि यता चाहिँ यस्तो छ है त। बाबु पनि आइज, दादा पनि हुनुहुन्छ त्यता, जाउँ एकचोटि हेरिदिउँ। चिप्लिन्छ है बाबु। यस्तो छ है त अहिले चाहिँ। हा पुरै चिटिक्क भएर छ नि मन्दिर पनि। यता अहिले एक्स्ट्रा एउटा बनिएको छ, यो चाहिँ दुर्गा माता। जय दुर्गा वृन्दावासिनी माता, रक्षा गर्नुहोस्। जय शम्भु हर हर महादेव। यता चाहिँ के को बनाउनु भएको छ बाबु? यता चाहिँ कृष्णजीको है त साथीहरू, यता चाहिँ कृष्णजीको। चट्ट लाएर दर्शन गरौँ। यस्तै नै छ हाम्रो मन्दिरको नजारा हो, यस्तै छ है त।
मूर्ति चेन्ज भएछ।
अब पहिले आइन्थ्यो, भजन सजन गाइन्थ्यो, पहिले चाहिँ सानो थियो, अहिले चाहिँ पुरै ठुलो गरिदिनु भएको रहेछ। लाइक भर्खर भन्दा पनि भयो 3-4 वर्षै भयो होला यो ठुलो गरेको चाहिँ। पहिले चाहिँ सानो थियो, अहिले चाहिँ टाइल्सहरू लाएर सबतिर पुरै दामी दामी गर्नुभएको छ, दामी। दादा चाहिँ पुरै ढोग्नु हुँदैछ, कहिले पूजा नगर्ने मान्छे। ल त साथीहरू, म पनि एकचोटि मस्तसँगले भगवान्लाई ढोग्नु पऱ्यो, किनकि यहाँ अब तपाईँहरूलाई यसो देखाएको यहाँ यो ठाउँमा यस्तो छ भनेर।
यस्तै नै है त नजारा। अनि यहाँ चाहिँ दुर्गा पूजा दसैँको टाइममा त्यहाँ चाहिँ नाचगानहरू हुन्छ, हल्का सानो ग्राउन्ड टाइपमा छ। यस्तै नै छ नजारा, एकचोटि चट्ट हेर्नु है त। सर र र र र र सर र र र र। ल उता यता सबै देखाइसकेँ नि मैले, चिटिक्क यस्तो छ। अब यहाँ म पनि दर्शन गर्छु अनि त्यसपछि जानुपर्ने हुन्छ। साथीभाइहरूको लागि पनि एकदम राम्रो विस म मागिदिन्छु है त। यो मन्दिर चाहिँ एकदमै जे भन्नु त्यो पुरा हुने हो है त साथीहरू। केही गलत बोल्यो भने I'm really sorry. ल है त साथीहरू, फाइनली गाडी पनि आएर माल सामान पनि प्याकिङ गरियो। अब चाहिँ हामी यो गाडीमा चढेर यता राजन दादाको गाडीमा हाम्रो यात्रा सुरु हुन्छ डिमापुरसम्म गाडीमा, त्यसपछि ट्रेनमा है त साथीहरू। लु अब मिलेर बसौँ सबैजना। माथि पनि लोड गरिएको छ, यता भित्र चाहिँ सबै सामानै सामान। नानी त हाँस्न थालिछ त। ओइ ल बसौँ बसौँ। डेरी कता बस्ने?
पनि हुन्छ, बस्न पाए भयो त जता माथि खुसी लाग्छ आफ्नो देशमा जान पाउँदा।
कस्तो लाग्दैछ नेपाल जान पाउँदा? दाइलाई के भन्नु छ एक दुई शब्द?
बधाई छ, शुभ यात्रा होस्, आफ्नो देश फर्किनु राम्रो कुरा हो।
ल ठिक छ। ल ल ल त्यही नै हो। खोइ दादा चाहिँ कहाँ बस्नुहुन्छ?
नानीहरू सबै काखमा राख्नुहोस्, यो ऊ पछाडि राख्नुहोस्।
के हुन्छ होला दादा उतै हुनुहुन्छ होला। ल है त साथीहरू, अब चाहिँ हाम्रो गाडी पनि रेडी भइसक्यो। अब मान्छे दादा चाहिँ उता जानुभएको रहेछ, यही गाडीमा यात्रा सुरु हुँदैछ हाम्रै दाईको गाडीमा। जाउँ सर र दिमापुरमा गएर अनि यसो किनमेल गर्नुपर्ने छ। त्यसपछि बेलुकाको 4:30 बजेको ट्रेनमा यात्रा सुरु हुन्छ। त्यसपछि नेक्स्ट मर्निङ पुगिन्छ एनजिपी। कहाँ यहाँ बस्ने होइन म?
यहाँ अलिक अगाडि पछाडि गएर बसेको
एकछिन एकछिन है, यो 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 बोक्नु।
अहिले त्यहाँ बस्दै
म चाहिँ यता बस्नु होला नि, दादा पछाडि बस्नुहुन्छ होला।
सबै मिलेर बस्छन्, ठाउँमा त मिलेर बस्न मिलेन नि।
अहिले एकछिन एकछिन एकछिन।
ड्राइभरले सबैले मिलाएर राख्नु सक्छ खलासीले, अनि नेताहरूले चाहिँ
एउटा मात्रै अरे मिलेर बस्ने चाहिँ।
यो के हो दाइ?
त्यो ब्लुटुथमा बाइचान्स फोन आयो भने नि त्यहाँदेखि बोल्नु सक्छ।
ए हजुर,
त्यो
जय शम्भो हर महादेव। सर आइपुग्यो है साथीहरू हाम्रो पसल। पसल पनि अब हाम्रो नभन्दा पनि हुन्छ, हाम्रो राधा दिदीको। ओहो भेना बाई।
तल आउला, तल तल आउला यहाँ।
फाइनली हामी चाहिँ डिमापुर आइपुगेको छ र यहाँ चाहिँ चट्ट लाएर डिमापुर स्टेसनमा यता डेडी हुनुहुन्छ। अनि त्यहाँ चाहिँ कुलीहरूले सामान बोक्दैछन्। दादा भिनाजु पनि आउनुभएको छ। भिनाजुहरू चाहिँ यता भित्र सामान लिएर जानु हुँदैछ। ल जाउँ हामी पनि डेडी। आया ल यहाँ चाहिँ रेडी छ है त। कुन चाहिँ उठाउनु पर्ने? यो मलाई देखाउनु न, म गरिदिन्छु।
कान्हा में पूरा कान्हा में चल जाती है तेरी हल्का हल्का।
आपको कौन ये
वो दीजिए ना कान्हा में उसको बाजू में। हाँ बाजू में दीजिए,
हो जाएगा
वो वाला दे दीजिए।
यो होला।
हाँ।
टोप्ला टोप्ली बोकेर सर स्टेसनको दृश्य चाहिँ यस्तो छ है त साथीहरू। चट्ट लाएर भित्र जाउँ, सामान राखौँ, ट्रेन आउन अझै टाइम छ, छिट्टै आइएको छ। यस्तै नि हो, जाउँ है त माथि। आम्मामा मान्छे हेर्नु, कता कता जानुभयो
अगाडि भनेर त कता लगेको नि
खोइ थाहा छैन। स्टेसनभित्रको दृश्य चाहिँ यस्तो छ है त साथीहरू, पुरै प्याकम प्याक। फाइनली सामान हालियो ट्रेनमाथि।
तपाईँको जग्गा यो। यहाँ म एउटा सामान हाल्छु ल।
भिनाजु पनि आउनुभयो त बिचरा, भिनाजु यता हुनुहुन्छ बाहिर।
होइन होइन, तल चाहिँ
अब हामी चाहिँ ट्रेनमा चढ्यो। बाहिरको स्टेसनको नजारा यस्तो छ है त साथीहरू।
एनजिपी नै होला नि सर, एनजिपी नै होला।
भिनाजु
ए हजुर हजुर,
यता चाहिँ बाहिर भिनाजु जानुभयो भर्खर। हामीलाई सामानहरू चढाउनलाई हेल्प गर्नुभयो र कुलीहरू पनि थियो। यस्तो गाह्रो भयो साथीहरू, उताबाट पनि मान्छे आउँछन्, यताबाट पनि आउँछन्, यस्तै नै हो, भर्खर उठेको छ। अहिले बेलुकाको टाइममा चाहिँ चट्ट लाएर ट्रेनको खाना आइरहेछ। अघि हामीले अर्डर गरेर थियौँ र यता बाबुले चाहिँ सुरु गरेर चाहिँ खानालाई के खाना खाँदैछस् त?
चिकन, यो सब्जी आमाले पनिर हालिदिनु भएको थियो दालमा, यो मिलाइदिएको थियो, यो आमको अचार जस्तै। अनि यहाँ भात छ।
ल खा खा। यता मम्मी खानु हुँदैछ भेज, यता बाबु चिकन।
खै यहाँ देखाउनु त।
बाबुले चिकन अनि बाउ छोरालाई चाहिँ यहाँ फिससँग छ। डेडी पनि आउनु हात धोएर अब हामी पनि सुरु गरौँ खानाको लागि। ल यता साथीहरू अब चाहिँ हामी सुरु गरौँ है त खानाको लागि। यता बेत्तै पनि जाँदैछ, यता डेडीले पनि सुरु गर्न आँट्नुभयो। रोटीबाट सुरु डेडीको चाहिँ। यहाँ दाल छ, दाल हालौँ। यो के को माछाको एउटा पिस रहेछ यार, एक पिस माछा। यता के को ग्रेभी हो, यता चाहिँ सब्जी है त। मम्मीलाई के सब्जी? पनिरको। ल यता साथीहरू फर्स्ट बाइट। सो साथीहरू हामी चाहिँ एनजिपी आइपुग्न आँट्यौँ र यहाँ सब सामान चाहिँ मैले लिएर यता राखिरहेको छु। मम्मी ड्याडी उता भित्र बसिराख्नु भएको रहेछ र म चाहिँ यहाँ सामानको पर्खाइमा कसैले आएर लिएर चल्दिन्छ कि भनेर वेट गर्दैछु होइन। सामान रुङ्दैछु भनौँ न। एनजिपी आइपुग्न चाहिँ अब लगभग 50 मिनट जति छ। बाहिरको नजारा चाहिँ यहाँबाट देखिन्छ कि देखिँदैन, यस्तो छ है त साथीहरू। यता पनि ढोका लगाएको छ, यताको साइडमा पनि ढोका लगाएको छ। कुन साइडमा ट्रेन रोक्छ भन्ने कुरा थाहा छैन। अनि यहाँ अगाडि नै सामान लिएर राख्यौँ भने चाहिँ हामीलाई अति नै धेरै सेफ हुन्छ, किनकि 10 मिनट मात्रै ट्रेन रोक्छ। 10 मिनटमा यत्रो सामान सबै हामीले त्यहाँ झार्नुपर्ने हुन्छ एनजिपी स्ट्यान्डमा। फाइनली हामी चाहिँ एनजिपी आइपुगेको छ र गुड मर्निङ भन्दै एनजिपीलाई दर्शन गराउँदैछु साथीहरू। यहाँ चाहिँ सामानहरू छ। यता डेडीले चाहिँ कुलीलाई दाम काम मिलाउनु हुँदैछ। यता बाबु छ। बाबुलाई कस्तो लाग्यो?
मजा लाग्यो एकदम, फर्स्ट टाइम राति भात खाएर मजा लाग्यो मलाई त।
हो, अरू बेला चाहिँ कहिले राति भात खाँदैनस्?
मान्छेले मलाई एक दिन डाइसमा भेट भएको थियो।
ए यता मम्मी हुनुहुन्छ। अनि अहिले चट्ट लाएर ट्रेन पनि यता पनि रोकिरहेको छ, यता पनि छ। यस्तै छ है त साथीहरू। अहिलेको नजारा एनजिपी स्टेसनको नजारा चाहिँ यस्तो छ। अब यहाँबाट भनेको चाहिँ हाम्रो यात्रा अब सिधै इन्डियालाई बाबाई भनेर नेपाल छिर्नुपर्ने हुन्छ है त साथीहरू। सामान चाहिँ यति नै छ। डेडीले यता दाम काम गर्नु हुँदैछ।
आप लोग पूरा सिस्टम है ना, सब सीट में सामान जाता है। वो मालूम है, आप सब जानते हैं, थोड़ा
यहाँ एनाउन्स गर्दैछ है त साथीहरू। साथीहरू अहिले चाहिँ हामी यहाँ ट्याक्सीमा चढेर सर र हाम्रो यात्रा सुरु भइसकिरहेछ नेपालतर्फ। र यता झोलाहरू यता राखिएको छ। यता डेडी हुनुहुन्छ, यता मम्मी बाबु अनि यता दिदीहरू हुनुहुन्छ। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ, नेपाल आइपुग्न आँट्यौँ है त साथीहरू। काँकरभित्ता अन्तिम सिटमा बसेको छ बाबु छोरा कक्रिएर। के भन्नु छ
के भन्नु अब, घरमा पुगेर भन्नु होला नि। भात खाएपछि।
बाबुलाई? के भन्नु छ?
मलाई त खुसी लाग्यो आफ्नो देश आएर बल्ल।
हो।
अब मान्छे अब त हामीलाई आरामले आफ्नो घरमा बस्नुपर्छ।
सो साथीहरू फाइनली नेपाल फर्किसके। तपाईँहरूको प्यारो जीवन चम्लागा is back again. आइएको छ मम्मी ड्याडीलाई लिन गएको मान्छे। अघि मम्मी ड्याडी काँकरभित्तामै हराएर खोज्दा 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 दिमाग ह्याङ भइसकेर त।
अनि अहिले ठ्याक्कै यहाँ बिर्तामोड कटिसकेपछि मात्रै दिमागले अलिकति काम गरेर अहिले भ्लग स्टार्ट गर्दैछु साथीहरू। यस्तै नै हो। यता दाईको गाडीमा जाँदैछौँ हामी चाहिँ। अब चट्ट लाएर बाटोको नजारा नगर न हौ एकछिन क्वाक र कुक, बाटोको नजारा हेर्दै सर आफ्नै गाउँ फर्किआए। कि कसो बाबु?
उता हेर्नु न त्यो गाडीमा लायन।
लु भन्न त, के भन्न यहाँ साथीभाइहरूलाई।
बल्ल नेपाल आइपुग्यो।
घुमेर आयो इन्डिया, नागाल्यान्डको कोहीमा हर्नबिल फेस्टिभल पनि हेरियो, बाबुले पनि हेरिस् नि पोहोर।
अँ हेरे त।
ल ठिक छ साथीहरू, फाइनली घर आइपुग्यो र यता मेरो श्रीमतीसँग पनि च्याट्ट लाएर भेट भयो आफ्टर लङ टाइम साथीहरू। र अहिले चाहिँ एकदम भोक लागिरहेछ, आउने बित्तिकै घरमा नुहाइ धुवाइ गरेँ र अब चाहिँ म खाना खान आँटेको। बाबु चाहिँ अघि हातमुख धोएर खानासाना खाएर यहाँ बसिरहेछ। आफ्टर लङ टाइम बुढीको हातको खाना बजाइदिउँ। वारे वाह वारे वाह, दाल पापड, मजा आ गया। सो साथीहरू अहिले बेलुकाको टाइममा यता मम्मी बाबु र डेडी यता बसिराख्नु भएको छ र म पनि जस्ट now यहाँ रुममा आएको। आकृति चाहिँ किचनमा खानासाना बनाउँदैछिन् र अस्ति मैले किनेको माइक चाहिँ चट्ट लाएर यहाँ छ डिजिटेकको माइक। अब यसलाई अनबक्सिङ गरौँ है त साथीहरू, चट्ट लाएर। अनि यसको अडियो क्वालिटी कस्तो आउँछ, सुनिदिउँ एकचोटि। सुरुमा म यहाँ यसलाई अनबक्स गर्छु। यता डेडी चाहिँ क्यामेराम्यान समाउनु त चट्ट लाएर अनुहार पनि देखिनुपर्छ, सब कुरा देखिनुपर्छ, मजाले सिक्ने नि तपाईँ त्यहाँ क्यामेराम्यान, फेरि जागिर जाला। ल है त सर्लक्क साथीहरू, डिजिटेकको चट्ट लाएर एउटा स्टिकर, अनि यहाँ चाहिँ यस्तो फर्मसम छ। एकचोटि तपाईँहरूलाई पनि देखाइदिउँ न भनेर फेरि वान्स मोर खोलिदिउँ है त साथीहरू। 3 2 1 टण। यस्तो छ, आमाले हेरिराख्नु भएको छ उताबाट, नाटक देखाउँदैछ भन्नुहुँदैछ होला। अब एकचोटि यसलाई निकालौँ। यसरी बत्ती बल्छ, यसको यो कनेक्टर रिसिभर भनौँ न, यो चाहिँ रिसिभर हो साथीहरू। अनि यता पनि अझै एउटा माइक छ, के हो? ठिक छ, राख्नु न एकछिन। अनि यता अर्को र यता चाहिँ अर्को एउटा माइक छ साथीहरू। अब यो बक्स चाहिँ खाली भयो, यसलाई चार्ज गर्नको लागि चाहिँ यता पिन दिएको हुन्छ टाइप सी। अनि यता चाहिँ अझै एउटा माल छ यता साथीहरू, खै यो निस्किँदैन त। अब यसलाई पनि एकचोटि निकालौँ। यसको भित्र चाहिँ कनेक्टरहरू सबै कुराहरू यसमा हुन्छ है त। कनेक्टरको त्यो जेकहरू यहाँ चाहिँ छ, एउटा type C to type C एउटा छ, अनि अर्को भनेको चाहिँ टाइप सी टु यो पहिलेको पुरानो आइफोन हुँदै हुने पिन छ है त साथीहरू। यो एउटा हामीलाई काम लाग्दैन किनकि मेरो आइफोनमा पनि टाइप सी नै हो, अहिलेको चाहिँ लेटेस्ट आइफोनमा चाहिँ टाइप सी हुन्छ। अनि यो भनेको चाहिँ माइकलाई त्यो हुन्छ नि, के भन्छ यसलाई मैले बुझाइराख्न सकिनँ साथीहरू। अनि यता भनेको चाहिँ चार्जर छ, ए यो चाहिँ डिएसएलआर हुँदै कनेक्ट गर्ने ठुल्ठुलो क्यामेरा हुँदै। अनि यहाँ भनेको चाहिँ चट्ट लाएर यसको चार्जर, अनि यो चाहिँ क्लिप है त, यस्तोमा च्याप्ने क्लिप, अनि यसमा म्याग्नेट पनि छ। त्यही नै हो साथीहरू। यसको अब के गरौँ भने यो रिसिभरमा यो यता हाल्नुपर्ने हुन्छ है त साथीहरू। एकतिर यो चट्ट यति हालेपछि भइगयो। अब यो मोबाइलको पलमा हाल्नुपर्ने हुन्छ। यसलाई पनि खोलेर एकचोटि हेरिदिउँ है त साथीहरू के छ। सर्लक्क नयाँ नयाँ सजाउँ है संसार, दुःख सुख बाँडौँ है मिलेर। 3 2 1 अडियो क्वालिटी चेक गरौँ है त साथीहरू। हेलो हेलो माइक चेक साथीहरू। अब चाहिँ चट्ट लाएर माइक फिटिङ भइसकिरहेछ। एउटा यता बाउलाई फिटिङ गरिदिरहेको छु, लु केही भन्नु छ भने भनिहाल्नु।
लगाउन पाएर खुसी छु म त, के भन्नु।
यता मम्मी चाहिँ त्यहाँबाट हेरिराख्नु भएको छ, मम्मीलाई के को रिस उठेको छ नि, के को रिस उठेको छ तपाईँलाई, के हो त्यो?
यहाँले नि म देखाइदिन्छु। यहाँ हेर्नु है साथी हो, चटनी पिस्ने छैन भने अर्डर गर्नु होला, म ल्याइदिन्छु नागाल्यान्डबाट।
ल है त साथीहरू, नागाल्यान्डको एकदम यो चाहिँ के भन्छ हातले बनाएको है त साथीहरू। मैले एकचोटि चुमु बजार जाँदाखेरि तपाईँलाई ह्यान्डिक्राफ्टहरू देखाएको थिएँ नि, त्यही टाइपमा यो चाहिँ चट्ट लाएर काठले बनाएको है त। यसको यो कुट्ने पनि यस्तो खालको टक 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 कुट्ने, यो पनि दामी छ। यसो डेकोरेसन गर्नको लागि प्लस युज गर्नको लागि पनि दामी नै हुन्छ।
र माइक चाहिँ टेस्ट गर्दैछु म। अब म उता गएर बोल्छु अनि ड्याडी पनि यहाँभित्रबाट बसी बसी बोल्नु ल, कतिको सुनिन्छ? सुनिन्छ नि, कहाँ हाँस्नु भएको हौ? म त्यहाँभित्र गएर बोल्छु कि तपाईँ त्यहाँ बोल्नु ल। ड्याडी के गर्नुहुँदैछ?
ए बसिरहेको छु हौ नानी।
माइक लगाइएको छ साथीहरू। नि अब एकछिनमा चाहिँ आकृतिले खानासाना बनाउँछन्, त्यसपछि खानासाना खानुपर्ने हुन्छ। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget like, share, comment, subscribe. Till then, see you in next vlog. Bye.